हाई हेलो नमस्ते नमस्कार, जय नेपाल। आजको भिडियो मेरो धेरै खास छन् र तपाईहरूले यो टपिक हेरेर यहाँ आउनु भएको छ भने हजुरहरूलाई थाहा नै भइसक्यो होला कि आजको टपिक के हुनेवाला छ भनेर। आजको टपिक धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मन पर्ला र धेरैजनालाई मन नपर्ला। यो मैले जुन पोइन्टहरू मैले केही सङ्कलन गरेको छु त्यो पोइन्ट कसै कसैलाई मन पर्ला, कसै कसैलाई मन नपर्ला, तर यो मैले र अरूजनाले भोगेका पोइन्टहरू हुन्। त्यही भएर हजुरहरूले कृपया भिडियोलाई सुरुदेखि लिएर अन्तसम्म हेरिदिनुहोला र गाली गर्नु छ भने गाली गर्नुहोला, तर भिडियोलाई अन्तसम्म हेरेर गर्नुहोला। मेरो भिडियो फर्स्टचोटि हेरिराख्नु भएको छ भने कृपया मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। यति भन्दै म आजको टपिक्सलाई वर्णन गर्दै हजुरहरूलाई केही कुराहरू सिकाउन गइरहेको छु र केही पोइन्टहरू हजुरहरूलाई भन्न गइरहेको छु। मेरो टपिक आजको मोरिसस नआउनुहोला। यदि मैले लास्टमा यदि राखेको छु, यो यदि भनेको इफ, त्यहाँ केही क्वेसन मार्क हुन्छ। मोरिसस नआउनुहोला, किन नआउनुहोला त्यो खालि एकचोटि बुझिदिनु होला सुरुदेखि अन्तसम्म। फर्स्ट पोइन्ट छन् ट्राफिक रुल क्यानट फलो। यदि हजुरहरू नेपाली हुनुहुन्छ भने हजुरहरूलाई थाहा होला कि नेपालमा ट्राफिक रुल कसैले पालना गर्दैन, या जनकपुरको होस् या हेटौडाको होस् या काठमाडौँका मान्छेहरू होस्, ट्राफिक रुल पालना गरेकै छैन। जनकपुरमा पनि ट्राफिक लाइट राखिदिएका थियो, तर त्यसलाई कसैले पालना गरेन, लास्टमा त्यसलाई हटाउनु पर्यो। यदि हजुर यहाँ मोरिसस आउँदै हुनुहुन्छ भने ट्राफिक रुलको पालना हजुरहरूलाई गर्नुपर्ने हो। यदि हजुरले ट्राफिक रुलको पालना गर्न सक्नुहुन्न भने हजुर नआउनुहोला। अर्को पोइन्ट रहेको छ जेब्रा क्रसिङ। यदि हजुरहरूलाई जेब्रा क्रसिङ भन्नाले एउटा सिग्नल हुन्छन् जुन रोड पार गर्ने हुन्छन्, अनि जुन लाइन दिएको छ त्यो लाइनबाट हामीहरूलाई रोड क्रस गर्नुपर्ने हुन्छन्, जसलाई जेब्रा क्रसिङ भन्छन्। यदि हजुरहरूलाई वेट गर्न सक्नुहुन्न भन्नाले सबर गर्न सक्नुहुन्न र जेब्रा क्रसिङको जुन ग्रिन सिग्नल छन् त्यो ग्रिन सिग्नल भएसम्म यदि रोक्न सक्नुहुन्न भने कृपया नआउनुहोला, मोरिसस नआउनुहोला। किनभने यहाँ सेकेन्ड सेकेन्डमा गाडी चलिरहेछन्। यदि हजुरहरूको लापरवाहीले हजुरहरूको ज्यान जान सक्छ। त्यसैले यदि हजुरहरूलाई सबर छैनन्, वेट गर्ने क्षमता छैन भने नआउनुहोला। थर्ड पोइन्ट रहेको छ कार पार्किङ। यदि यो कार पार्किङ खास गरेर ड्राइभरहरूको लागि हो। कसै कसैले ए मलाई एक मिनटको काम छ यहीँ गाडी लगाइदिन्छु अनि काम गरेर आउँछु भनेर सोच्दै हुनुहुन्छन् कतिजनाले, तर त्यो नेपालमै ठिक छ, यहाँ त्यस्तो नगर्नुहोला। किनभने यहाँ एउटा सानो मिस्टेकले ठुलो फाइन तिर्न सक्नुहुन्छ। यहाँ 3000, 4000, 5-5 हजार जतिका फाइनहरू छन्, त्योभन्दा पनि ठुलो ठुलो फाइनहरू छन्, 10,000को पनि छ, जेल पनि छन्, थरथरीका जरिवानाहरू यहाँ लाग्दै गरिरहेका छन्। त्यो म एक दिन ड्राइभिङ सम्बन्धी र के कस्ता नियम छ भनेर एउटा भिडियो नै बनाउँला। तबसम्म यदि कार पार्किङ कारकै जग्गामा गर्नुपर्छ, या कतै यदि कार पार्किङ गरिदिनुहुन्छ भने यस्तो यहाँ हुँदैनन्। यहाँ नियमअनुसारले हजुरहरूलाई कार पार्किङ गर्नुपर्ने हुन्छन् र जहाँ ठाउँ छ त्यहीँ पार्क गर्नुपर्ने हुन्छन्। यो जति पहेँलो लाइन छ नि सबै कार पार्किङको ठाउँ बनाएको छ नि, हेर्नुहोस् सबैजना पार्किङमा लागेको छन्, आफ्नो जुन ठाउँ दिएको छ त्यसमा लागेको छन्, त्यसैमा लाउनु पर्छ। यदि हजुरहरूलाई म गाडीबाटै सामान किन्छु, एक मिनटमा कुद्ने भावना राख्नुहुन्छ भने हजुरहरूको लागि मोरिसस नआउनुहोला।
अर्को पोइन्ट रहेको छ घर जानको लागि धैर्य गर्न सक्दैनन् त्यस्ता व्यक्तिहरूको लागि। जस्तै फर इक्जाम्पल भर्खर विदेश आएको 5 महिना 6 महिना भयो, अब काम गर्न चाहँदैनन्, म घर जान्छु, मेरो आमा बिमार भयो, बुवा बिमार भयो जस्ता बहानाहरू बनाएर कामै नगर्ने जस्ता मान्छेहरू छन्। चाहे मेरो बुढीसँग कुरा भएन, आज घरमा कुरा भएन, आज कामै नगर्ने जस्ता व्यक्तिहरू कोही छन् भने त्यो व्यक्तिहरू नआउँदा हुन्छ है। अर्को पोइन्ट रहेको छ ट्राभलिङ लङ डिस्टान्स भन्नाले जस्तो अब हजुरहरूले मलाई हेरिराख्नु भएको छ, म हजुरहरूसँग कुरा गर्दै गर्दै मैले कति हिँड्छु र सधैँ हिँडिरहेको छु। कहिले काहीँ इभिनिङ वाक गर्न गइरहेको छु, कहिले कतै जान्छु र कुनै सामान किन्न जाँदा पनि वाकिङ गर्दै जानुहुन्छ। कति कतिजनाले हुन्छन् कि होइन म हिँड्न चाहदिनँ, मलाई रुमैबाट गाडीसम्म आउँछन्, म रुमैबाट गाडी समात्छु अनि मार्केटमा गएर छोडिदिन्छन् अनि सामान किन्छु अनि गाडी समातेर आउँछु। यस्तो कोही कोही छ भने यो कुरा विचार गर्नुहोला। हजुरलाई हिँड्नुपर्छ, यहाँ बस स्टपमै बस आउँछन् र कार पार्किङमै कार रहन्छन्, त्यसपछि हजुरहरूलाई खुट्टै खुट्टै हिँडेर आफ्नो गन्तव्यसम्म पुग्नुपर्ने हुन्छन्। र त्यस्ता व्यक्तिहरू चाहन्छन् कि एकैचोटि म अलिकता पनि हिँड्न नचाहने व्यक्तिहरू यदि कोही हुनुहुन्छ भने कृपया मोरिसस नआउनुहोला। मेरो अर्को पोइन्ट रहेको छ म यो काम गर्दिनँ जस्ता व्यक्तिहरू हुन्छन् कोही कोही। मानौ न कसैले भनिदियो कि आज तिमीहरूलाई यो काम गर्नुपर्ने हो, अनि हजुरले भन्नुहुन्छ कि मबाट हुँदैन, म यो गर्न सक्दिनँ, मबाट हुँदै हुँदैन, मबाट साफै हुँदैन। त्यस्ता व्यक्तिहरू जस्तै फर इक्जाम्पल एउटा पार्किङ साफ गर्नुपर्ने हो, कसैले भन्छन् कि मबाट हुँदैन। यदि यस्ता कोही व्यक्ति छन् कुनै काम भन्छन् कि मबाट हुँदैन जस्ता व्यक्तिहरू हुन्छन् भने कृपया नआउनुहोला। यदि हजुर राम्रो हुनुहुन्छ भने जस्तो सुकै काम किन नहोस् हजुरलाई भन्नुपर्छ कि हो म गर्न तयार छु, नभए ट्राई गर्छु। यस्ता कोही छ भने मात्र आउनुहोला, नत्र नआउनुहोला। अर्को पोइन्ट रहेको छ dream as a big person, मतलब यसको अर्थ भयो ठुलो मान्छे बन्न जस्ता सपनाहरू, ठुलो मान्छे बन्नु जस्ता सपनाहरू देख्नु। यस्तो यदि कोही छ भने कृपया नआउनुहोला। किनभने मानौँ न हजुरहरूले यहाँ विदेश कमाउन आउनु भएको छ अनि सोच्नुहुन्छ कि म ठुलो मान्छे भइसकेँ, यस्तो भइसकेँ, यो गर्दिनँ त्यो गर्दिनँ जस्ता मान्छेहरू हुन्छ नि। आज स्यालेरी अफिसमा काम गरेँ, पार्ट टाइम छ, ओभर टाइम दिइरहेछ, को जान्छ गर्न जस्ता मान्छेहरू छन्, ठुलो ठुलो सपना हेर्ने त्यस्तो मान्छेहरू। जस्तो भयो कि कुनै कामै सामानै उठाउनु पर्ने, यो सामान यो काम मबाट हुँदैन, यो म उठाउँदिनँ, म यत्रो पढेको मान्छे छ, मसँग यत्रो एक्सपिरियन्स छ, म यो गर्न चाहदिनँ जस्ता कोही मान्छे छ भने, जिउमा मेरो फोहोर लाग्छ जस्ता भन्ने कोही छ भने नआउनु।
जाएगी और इससे मिले, अब तो मैं राजा बनू ही बनू।
भाई साहब आपका नाम राजा है?
क्यों, नाम बदल दोगे मेरा?
नहीं नहीं, सेठ जी बुला रहे हैं।
उनको कहो वेट करे।
क्या बोला? सेठ जी को बोलो वेट करे।
अरे पता नहीं राहु कालम चल रहा है?
नेक्स्ट पोइन्ट रहेको छ health is not good according weather भन्नाले मौसम अनुसार कसैलाई रुघाखोकी लाग्दा रहेछन् या बिमार परिरहेछन् भने त्यस्ता मान्छेहरूलाई, त्यस्ता व्यक्तिहरूको लागि यहाँ एकैछिनमा यस्तो गर्यो भने घाम हुन्छन्, फेरि बादल लाग्छ, पानी पर्छ, हावा आउँछ र जुन यहाँका हावा धेरै खतरनाक हावा हुन्। र तपाईहरूले सुनिराख्नु भयो होला कि मोरिससमा साइक्लोन आइरहन्छ। त्यही हो, यहाँको मौसम गर्लफ्रेन्डलाई विश्वास गर्दा हुन्छ, तर यहाँको मौसम यहाँको गुगलले पनि पत्ता लगाउन सक्दैन। त्यस्ता छन् यहाँका मौसमहरू, एकैछिनमा चेन्ज हुन्छन्, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छन्, केही अत्तो पत्तो छैन यहाँ। त्यही भएर यदि हजुरहरूलाई मौसम भन्नाले मौसममा परिवर्तन हुँदै यदि बिमार हुनुहुन्छ भने यो देश हजुरहरूको लागि छैन। आमा आज धेरै टाउको दुखिरहेछ, बिमार भइसके, कुन कोटी खाँदा राम्रो हुन्छ कृपया भन्नु न। यस्ता कोही मान्छे हुनुहुन्छ भने नआउनुहोला, किनभने यहाँ त्यतिकै कुनै पनि औषधि किन्न पाइँदैन। हजुरहरूलाई यहाँ अस्पताल जानुपर्छ, अस्पतालमा जाँच गराउनुपर्छ। जाँच गराए बापत एउटा पेपर दिन्छन्, जुन हामीहरू बिल भन्छौँ या पूर्जा भन्छौँ। त्यो पूर्जा अनुसारको हजुरहरूलाई औषधि मिल्नेछ। तबसम्म हजुरहरूलाई त्यत्तिकै एकैचोटि ज्वरो खोकी लाग्यो भने औषधि खान मिल्दैन, जबसम्म हजुरहरूको सिग्नेचरवाला यदि बिल छैन, पूर्जा छैन भने हजुरहरूले यहाँ औषधि मिल्दैन, हजुरहरूलाई जचाउनै पर्छ। यदि हजुरहरूलाई बढी ठुलो कुनै बिमारी छ भने यहाँ जचाएर आउनुहोला, ठिक पारेर आउनुहोला। यदि बेला बेलामा सन्चो भन्नाले बिमार भइरहनुहुन्छ भने नआउनुहोला। मेरो अर्को पोइन्ट रहेको छ होमवर्क भन्नाले घरको कामकाजहरू। जस्तै मलाई यो फ्लाइट दिएको छ हाम्रो कम्पनीले, म यो फ्लाइटलाई सफा सुग्घर राख्दिनँ भने, सफा सुग्घरहरू राख्दिनँ भने त हुँदैन नि। सबैलाई मिलाएर राख्नुपर्छ, सजाएर राख्नुपर्छ, ठिक्क पारेर राख्नुपर्छ। यदि कोही मान्छे जस्तो मन लाग्यो त्यस्तै, यदि कोही कोही हुन्छन् कि जस्तो मन लाग्यो त्यस्तै रुमलाई बिगारेर राख्छन्, त्यस्तो यदि नगर्नुहोला। यदि रुमलाई मिलाउन सक्नुहुन्न, आफ्नो काज काम गर्न सक्नुहुन्न भने नआउनुहोला, किनभने यदि हजुरहरूले आफ्नो रुमलाई मिलाउन सक्नुहुन्न भने यहाँ विभिन्न किसिमका किरा फटेङ्ग्रा लाग्न सक्छ र डस्ट हुन्छन्। डस्टबाट हामीहरूलाई नै रुगा खोकी बिमारी जस्ता विभिन्न किसिमका बिमारीहरूले हजुरहरू ग्रसित हुन्छ भने त्यही भएर हजुरहरूलाई रुम सफा गर्नुपर्ने हुन्छन्। र यदि रुम सफा गर्नुहुन्न, घर सफा गर्न सक्नुहुन्न, बाहिरको के भन्छन् घाँसहरूलाई हटाउन सक्नुहुन्न भने कृपया हजुरहरू विदेश नआउनुहोला। यदि आउन चाहनुहुन्छ भने यो सबै कुराहरू हजुर घरबाट सिकेर आउनुहोला। मेरो अर्को पोइन्ट रहेको छ र सबभन्दा इम्पोर्टेन्ट पोइन्ट रहेको छ सबै विदेश जाने मान्छेहरूको लागि कुकिङ। यदि हजुरहरूलाई खाना बनाउने यदि अनुभव छैन भने कृपया यो सिकेर आउनुहोला। आफ्नो आमालाई अनि दिदीलाई, बहिनीलाई या आफ्नो बुढी छ भने बुढीलाई भनेर कृपया खाना बनाउन सिक्नुहोला अनि आउनुहोला। किन खाना आफै बनाउनु पर्ने हुन्छन् र कुनै कुनै केसमा हजुरहरूलाई खाना बनाउने मान्छे भेट्छ होला, तर यदि त्यो त्यसलाई मेस भन्छन्, यदि मेसको खाना हजुरलाई मन परेन भने आफै बनाउनु पर्ने हुन्छन्। त्यही भएर हजुरहरू खाना बनाउन सिकेर आउनुहोला। यदि साफै साफ आउँदैन भने र सिक्न पनि चाहनुहुन्न भने या गर्न पनि चाहनुहुन्न भने त मानौँ न हजुरहरूको ग्रुपमा कसै कसैलाई आउँदैन भने त सघाइदिनु पर्ने हुन्छन्, सागसब्जीहरूलाई काटिदिनु पर्ने हुन्छन्, भाँडाहरूलाई धोइदिनु पर्ने हुन्छन्। यदि त्यो पनि गर्न चाहनुहुन्न, न सिक्न चाहनुहुन्छ, न बनाउन खोज्नुहुन्छ भने नआउनुहोला। अर्को पोइन्ट रहेको छ लेजी इन वर्क भन्नाले काम गर्नमा अल्छी। मानौ कुनै काम हजुरहरूको म्यानेजरले, सुपरभाइजरले, टिम लिडरले कुनै टास्क दियो, यो काम 1 घन्टामा सघाउनु पर्ने हुन्छ, तपाईँले 2 घन्टा लगाइदिनु भयो, बढी लगाइदिनु भयो। कमसेकम जतिको काम छ त्यति टाइममा भन्नाले कुनै काम 1 घन्टाको छ भने 1 घन्टा लगभग लगभगमा हजुरहरूलाई सघाउनु पर्ने हुन्छन्। यदि केही टाइम लाग्यो भने के कारणले लाग्यो भनेर भन्नाले त्यो बताउनु पर्ने हुन्छ। तर हजुरहरूले जानी जानी यदि टाइम लगाउनु पर्ने हुन्छ, लगाउनुहुन्छ या काममा धेरै लेजी गर्नुहुन्छ भने यो बानी सुधारेर आउनुहोला, नत्र नआउनुहोला। मेरो अर्को पोइन्ट, मेरो होइन, आजको टपिकको नयाँ पोइन्ट स्लिपी पर्सन भन्नाले कोही कोहीको के हुन्छन् भने बढी सुत्छन्, बढी सुत्ने हुन्छन्, 6 घन्टा 7 घन्टा हुन्छन् परदेशमा सुत्नेहरूको। तर कोही कोही हुन्छन् 12 घन्टा 13 घन्टा 14-14 घन्टा जति सुत्छन्। त्यस्ता व्यक्तिहरू कोही छ भने कृपया निन्द्रालाई अलिक कम गर्नु आउनुहोला। यदि गर्न सक्नुहुन्न भने नआउनुहोला, किनभने कुनै कुनै केसमा हजुरहरूलाई एक्स्ट्रा काम मिल्छन् या ओभर टाइम मिल्छ, त्यो खण्डमा हजुरहरूले काम गर्नुपर्ने हुन्छ। यदि तपाईँले भन्नुहुन्छ कि म गर्दिनँ, मलाई धेरै निद्रा लागिरहेछ, त्यस्ता व्यक्तिहरू कृपया नआउनुहोला, किनभने हजुरहरूलाई यहाँ सुत्न होइन काम गर्न आउनु भइरहेको होला र आउनुहुन्छ भने कृपया सुत्ने होइन काम गर्नुपर्छ। त्यही भएर त्यस्ता स्लिपी पर्सन छ भने नआउनुहोला। अर्को पोइन्ट रहेको छ सेफ्टी ड्रेस डिफिकल्टी भन्नाले पोसाकहरू हुन्छ नि, यहाँ सेफ्टी ड्रेसहरू हुन्छन् परदेशमा काम लगाउने कपडा, त्यो लगाउनमा यदि हजुरहरूलाई डिफिकल्टी भइरहेछ भने कृपया नआउनुहोला, किनभने सेफ्टी ड्रेस भनेको आफ्नो सुरक्षा। अब हजुरहरूलाई कसैले भने मलाई गर्मी लागिरहेछ, मलाई जुत्ता भइरहेको छैनन्, गोड दुखिरहेछ, टाउको भन्नाले खुट्टा दुखिरहेछ, पन्जा लगाउनु पर्ने हुन्छन् है, हातमा अलिकता यस्तो भयो टोपी लाउनु पर्ने हुन्छन्, चस्मा लाउनु पर्ने हुन्छन्। सेफ्टी ड्रेसमा लगाउनमा यदि हजुरलाई डिफिकल्टी भइरहेछ, अप्ठ्यारो भइरहेछ भने कृपया नआउनु होला, त्यो लगाउन सिक्नुपर्ने हुन्छ। अर्को पोइन्ट रहेको छ फुडी पर्सन, जसलाई हामीहरू भुक्कड भन्छौँ। अब कसै कसैलाई खाने बानी हुन्छन्, बिहान खाने, बेलुका खाने, बेला बेलामा 2 घन्टा 3 घन्टामा खाने बानी हुन्छ। त्यस्ता व्यक्तिहरू कृपया नआउनुहोला, किनभने विदेशमा काम गर्ने बेलामा यहाँ हजुरहरूलाई खाना मिल्दैन। यहाँ खाना मिल्छन् हजुरहरूलाई ब्रेक टाइममा, त्यसपछि हजुरहरूलाई खाना मिल्दैन। यदि हजुरलाई धेरै भोक लाग्छ र भोक बिना बस्न सक्नुहुन्न भने त्यस्ता व्यक्तिहरू कृपया भोकलाई मार्नुहोस्। यदि मार्न सक्नु भएन भने कृपया हजुर। अर्को पोइन्ट रहेको छ बिजी विथ मोबाइल। अब कोही कोही हुन्छन् कि मोबाइल चलाउने बानी हुन्छन्, अब बेला बेलामा मोबाइल निकाल्ने, कसैको म्यासेज आयो, काम गर्ने बेलामा यस्ता कुनै कसैको बानी छ भने, किनभने काम गर्न आइराख्नु भएको छ, मोबाइल चलाउनु होइन, त्यही भएर कृपया यो बानीलाई सुधार्नुहोस् अनि त्यसपछि आउनुहोला। अनि कसै कसैलाई मोबाइल यति चलाउँछन् कि रातभरि दिनभरि चलाइरहेकै हुन्छन्, त्यस्ता मान्छेहरू मोबाइललाई कम चलाउनु जान्नुपर्ने हुन्छन्, किनभने हजुरलाई यहाँ ड्युटी गर्नुपर्ने हो। त्यही भएर यदि बिजी विथ मोबाइल कोही छ भने बानीलाई सुधार्नुहोस् या नआउनुहोस्। अर्को पोइन्ट रहेको छ केयर विथ our health. यदि हजुरहरूले आफ्नो सेहतलाई हेरदेख गर्न सक्नुहुन्न भन्ने नआउनुहोला, किनभने कोही कोही हुन्छन् कि बिहान नुहाउँदै नुहाउँदैनन्, 4 दिनमा 5 दिनमा एकपल्ट नुहाउँछ, आफ्नो कपडाहरू हप्तामा एकपल्ट धुन्छन्, लगाइरहन्छन्, फोहोर छ, महकिरहेछ भेस्टहरू पसिनाले, मुजाहरू धुँदैनन्, जुत्ताहरू धुँदैनन्, अनि कपालहरू र जाडी जुङ्गाहरू नङहरू केही काट्दैनन्। त्यस्ता व्यक्तिहरू कोही छ भने आफ्नो हेल्थलाई हेरदेख नगर्ने, रुगाखोकी लागेको छ त्यत्तिकै बसिरहेछ, खानामा नगरम गरिकन खाइरहन्छन्, जे मन लाग्यो त्यही फोहोर जस्ता बस्ने मान्छेहरू छ भने भाइ यो नेपाल होइन, यो विदेश हो। यहाँ अलिकता पनि बिरामी भयो भने यहाँ हेर्दै गर्ने कोही हुँदैनन्, कोही हुँदैनन्। यहाँ आफै र आफ्नो शरीरलाई आफैले हेर्दै गर्नुपर्ने हुन्छ। यदि हजुरले आफ्नो शरीरलाई हेर्दै गर्न सक्नुहुन्न भने हजुरहरूले काम गर्न सक्नुहुन्न। यदि काम गर्न सक्नुहुन्न भने के फाइदा? त्यही भएर अर्को टपिक रहेको छ चेन्जिङ जब डिजायर। यसको अर्थ भयो कि म यहाँ आएको छु क्लिनरमा, अनि क्लिनरको काम गर्नुपर्ने हुन्छ। कसै कसैको बानी हुन्छ, सर मलाई क्लिनरमा हटाएर मलाई सेल्समा हालिदिनुहोस् न, म क्लिनरमा सक्दिनँ, म मेरो एजेन्टले त्यत्तिकै पठाइदियो या गरिदियो त्यो गरिदियो। भाइ त्यो पहिला नै कन्फर्म गर। यदि हजुरले जुन पोस्टमा जानुभएको छ भने त्यही पोस्टको हजुरलाई काम मिल्छ, अर्को पोस्ट चेन्ज गर्न सक्नुहुन्न। यदि मन परेन भने फर्स्टैमा भन्नुपर्ने हुन्छ, जाने बित्तिकै भन्नुपर्ने हुन्छ, तपाईँलाई रिटर्न मिल्छन् र आफ्नो एजेन्ट र आफ्नो मेन पावरसँग छलफल गर्नुहोला। यदि हजुर आइसकेर काम पनि गरिराख्नुपर्छ र पछिबाट हजुरले चेन्ज गर्नुभयो र कोही कोही मेन पावर अति कोही कोही कम्पनीले चेन्ज गर्न सक्ला, तर कसै कसैको बानी हुन्छ कि यो काम छोडेर त्यो काममा, त्यो काम छोडेर त्यो काममा, त्यस्ता पनि मान्छेहरू हुन्छन्। भाइ त्यस्तो मान्छेहरूको यहाँ काम छैन। यदि हजुरहरूसँग अनुभव छ, हजुरहरू क्वालिफाइड हुनुहुन्छ, एजुकेसन धेरै राम्रो छ भने हजुरले म्यानेजरलाई रिक्वेस्ट गर्नुहोस्, मैले यति जानेको छु, मलाई यति अनुभव छ, अनि हजुरलाई हेर्छन्, बुझ्छन्, इन्टरभ्यू लिन्छन्, हजुरले काम गराएर हेरायो भने सायद कुरा बन्नेछन्। तर एकैचोटि भन्नुहुन्छ म यो कामै गर्दिनँ, मलाई यसमा हालिदिनुहोस् न त म सक्दिनँ, भाइ त्यस्ता व्यक्ति छ भने फेरि टिकट समातेर घर। मेरो अर्को टपिक रहेको छ स्टार्टिङ बिजनेस इन मोरिसियस। अब कोही कोहीलाई भन्छन् कि यो युरोप जस्तै देश हो, म त्यहाँ गएर ड्युटी गरौँला र पार्ट टाइममा भन्नाले टाइम भएको बेलामा एउटा सानो पसल खोलौँला, चाहे केहीको, चाहे जेनरल स्टोर या कुनै चिजको या कपडाको या कुनै फलफुल जहाँ एबिसिडी। यदि कोही छ भन्ने त्यस्ता मान्छेहरू, तिनीहरूलाई म एउटा सानो कुरा भन्न चाहन्छु। यहाँ 5 बजे पछि सबै सोप बन्द, पुरा मार्केट सन्नाटा। हजुरको ड्युटी 8 देखि 5, 5 बजे कहाँ गएर बिजनेस गर्नुहुन्छ, के खोल्नुहुन्छ, कुन यदि त्यस्ता मान्छेहरूको कोही नै सपना छ भने नआउनुहोला। र साथै सटरडेको 12 बजे यहाँ मार्केटहरू बन्द भइहाल्छन् र सन्डेको नेपालको शनिबारमा त खुले, हामीहरूको नेपालमा शनिबारको पनि मार्केट खुल्छ, तर यहाँ सबै सटरहरू क्लोज रहन्छ। त हजुरहरू त्यो पनि एकचोटि विचार गर्नुहोला। अब खै थाहा भएन यहाँको के नियम छ, यहाँ गभर्मेन्टले नियम लगाएको छ कि मान्छेले आफै नियम लगाएको छ थाहा भएन। हामीहरूलाई आफै सन्डेको छुट्टी रहन्छन्, केही किन्न जाऊ भनेर सोच्दछु, मार्केटै बन्द रहन्छन्। लास्टमा गएर एकैचोटि मल जान्छु, मलमा महँगो सामान मिल्छ, त्यही किन्नुपर्ने हुन्छन्। यदि हजुरहरूले मलमा गएर यदि बिजनेस गर्न चाहनुहुन्छ भने यहाँ सक्नुहुन्न, धेरै महँगो छ, हाई रेटले लिन्छन्, धेरै रेन्ट लिन्छ यहाँ, त्यही भएर सक्नुहुन्न हजुरहरू। एउटा अर्को नयाँ पोइन्ट रहेको छ लेट। हामीहरू जसलाई ढिलो भन्छौँ, कुनै काम गर्नमा ढिलो, ड्युटी जानमा ढिलो, कुनै काममा ढिलो, खाने बेलामा पनि ढिलो, त्यस्ता मान्छे कोही छ भने हजुरको काम छैन। र यो जति पोइन्टहरू छन् यही देशको लागि होइन, सबै देशमा लागू हुन्छ। म मोरिससै होइन, म सबै देशको लागि म भन्न चाहन्छु। र सबभन्दा लास्ट पोइन्ट हजुरहरूलाई के रहेको छ भने र धेरै इम्पोर्टेन्ट रहेको छ, त्यो हो स्मोकिङ एन्ड अल्कोहोलिक। स्मोकिङ भन्नाले सिगारेट र अल्कोहल भनेको रक्सी, दारू। यदि कसैलाई दारू बिना र सिगरेट बिना बन्दैन भने, मलाई 15 मिनटमा सिगरेट पिउनु छ, यदि पिएन भने मलाई कामै गर्न सक्दिनँ। 1 घन्टामा मलाई पिउनु पर्ने हो, मलाई 2 घन्टा 3 घन्टामा रक्सीको अलिकता चाहिन्छ। त्यस्ता कोही व्यक्ति छ भने कृपया यो बानी सुधार्नुहोस्। या कसै कसैलाई राति रातिको खाने मन हुन्छन् रक्सी, त्यो पनि मान्छे छ भने नआउनु होला। किनभने हजुर यहाँ काम गर्न आउनु भइरहेछ, हजुरको छोरा होला, छोरी होला, बुढी होला, आमा बुवा होला, तिनीहरूलाई हेरदेख गर्नुपर्ने हो। त्यो पैसामा हजुरहरूलाई यहाँ रक्सी र सिगारेट जस्ता खाने नखाने कुराहरू खाएर हजुरहरू सेहतलाई खराब गर्नुहुन्छन् र पैसा पनि बचाउन सक्नुहुन्न भने विदेश आएर के फाइदा? म हजुरहरूलाई यहाँ एकजनाले भन्नुभएको थियो कि हजुर मोरिससमा रक्सी पाइन्छ कि पाइँदैन, मैले एउटा भिडियो बनाएर राखेको छु, त हजुरहरूले हेर्नु भएर होला यहाँ रक्सी पाइन्छ। यदि कुनै कुनै मान्छेको छोरा या धेरै बिग्रिसकेको छ, म मोरिससमा पठाउँछु त्यो सुध्रिन्छ होला भनेर सोच्नुहुन्छ भने त्यो नसोच्नु होला। या कसैको दाइ या कसैको भाइ या कसैको हस्बेन्ड यदि कोही सुधार्नुको लागि यहाँ पठाउनुहुन्छ भने नआउनु होला। यहाँ सिगरेट पनि भेट्छ, रक्सी पनि भेट्छ र अरू अझ केही केही धेरै कुराहरू नकारात्मक र नखाने कुराहरू पनि भेट्छन्, जुन म भन्न चाहदिनँ यहाँ युट्युब भन्नाले भिडियोमा। सबै कुरा यहाँ भेट्छन्। त्यही भएर यदि कोही बिग्रेको छ भने सुधार्नुको लागि यहाँ पक्कै नपठाउनु होला। र म हजुरहरूलाई यो पनि भन्न चाहन्छु कि अल्कोहल र सिगारेट, अल्कोहलले लिभर, सिगारेटले फोक्सो, हजुरकै सम्पत्तिलाई खाइरहन्छन्। हजुर के खानुहुन्छ सिगारेट र अल्कोहल जस्ता। त्यही भएर यदि खाइराख्नुभएछ कोही भने कृपया बानीलाई अहिले नै सुधारिहाल्नुहोस्। र यदि मेरो भिडियोलाई यो जति पोइन्ट मैले भनेको त्यो पोइन्ट हजुरलाई राम्रो लाग्यो भने ठिकै हो, यदि नराम्रो लाग्यो भने म हजुरहरूलाई केही सिकाएको, विदेशमा कसरी बस्छन् कसरी काम गर्छन् त्यो मैले सिकाएको। त हजुरले यदि मेरो कुरालाई अन्यथा लिनुहुन्छ त हजुरले मलाई गाली गर्न सक्नुहुन्छ, गर्नुहोस्, तर यो म हजुरहरूको लाइफको लागि मैले भनेको हुँ, म आफ्नो लागि होइन, म हजुरको लागि भनेको हुँ। त त्यही भएर कृपया यो बानीहरू सुधार्नुहोस्। त्यसपछि आउनु मैले अझ बानीहरू मैले धेरै कुराहरू मैले भन्न खोजिरहेको थिएँ, तर भिडियो धेरै लामो हुन्छ भनेर भनिनँ। कुनै कुनै म्यानेजर गाली पनि गर्छन्, सुपरभाइजरलाई गाली गर्छन्, त्यो गाली पनि हजुरले बर्दाश्त गरेर राख्नुपर्ने हुन्छ। बेला बेलामा रिसाउने मान्छे छ भने कृपया त्यो मान्छे पनि नआउनु होला। यति भन्दै आजको भिडियो म बन्द गर्न गइरहेको छु। मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। र मेरो भिडियो फर्स्टचोटि हेर्नु भइरहेको कोही छ भने कृपया मेरो भिडियोलाई लाइक गरिदिनु होला र मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई बाई।